छु। गोपाल वंशका ती राजा जयगुप्तले हामीलाई ठुलो सत्कार गरे। वास्तवमा द्वारिकामा कृष्णले गरे जस्तै खातिरदारी गरे। मन ज्यादै अस्थिर भयो। यत्रो वर्ष बिर्सिएको कुरा झलझली सम्झना आयो। हामीले त यात्राको क्रममा तिथिमिति सबै भुलिसकेका थियौँ, यतिसम्म कि आफ्नै उमेर पनि अब थाहा थिएन। एक दिन मैले राजालाई सोधेँ, हामी द्वारिकाबाट हिँडेको कति वर्ष भयो भन्थे कृष्ण त्यसबेला? उनले भने, तपाईँहरू द्वारिकाबाट हस्तिनापुरसम्म सँगै हुनुहुन्थ्यो रे। यो उत्तराखण्ड लाग्दा तपाईँ हस्तिनापुरबाट हिँडेको 5 वर्ष भइसकेको थियो। पहिलो एक वर्ष हामीले पुष्कर, नैमिषारण्य, शतपथ, कामाक्ष, विश्वनाथ आदि तीर्थहरूको भ्रमण गऱ्यौँ, तर त्यतातिर तपाईँ पुगेको कसैले पनि बताउन सकेनन्। विश्वनाथको दर्शन गरी गङ्गा स्नान गरेर कृष्णले तपाईँका नाममा ठुलो दान दक्षिणा गर्नुभयो काशीमा। एक वर्षपछि हामी फेरि द्वारिका फर्कियौँ। कृष्णको खोजी भइरहेको रहेछ। बलराम पनि त्यसै बेला तीर्थटानमा निस्कन लागेका रहेछन्। कृष्ण पुगेपछि अब पालो गर्नुपर्छ भन्ने कुरा चलेछ। बलराम तीर्थाटनबाट फर्किएपछि फेरि अर्को वर्ष हामी यता लाग्यौँ। उनका कुराका हिसाबले हामी तीर्थाटनमा निस्केको 12 वर्ष जति भइसकेको थियो। यो 12 वर्षले मैले झल्यास पाण्डवहरूको वनवासको स्मरण गरायो। उनीहरूको पनि अब गुप्तवासको समय आइसकेको हुनुपर्थ्यो। अब मलाई झलझली कृष्णको सम्झना आउन थाल्यो। तिनको म प्रतिको निष्ठाले म पग्लिसकेकी थिएँ। मैले पिल्लीलाई भने, बहिनी, अब हामीले यो यात्रा स्थगन गर्नुपर्छ। बहुत घुम्यौँ हामी। जीवनको 12 वर्ष हामीले यो भ्रमणमा बिताइदियौँ। अब बाँकी वर्षहरू कुनै एक ठाउँमा पीठ स्थापना गरी त्यहीँ बसेर लोक कल्याणको कामना गर्नुपर्छ हामीले। झन्डै 3 महिनाको यात्रापछि हामीले कोशी नदी तरेका थियौँ। हामीसँग आएका युवकहरूलाई 15 दिनपछि फर्काइदिएका थियौँ। पहाडै पहाड, उकाली ओह्राली, नदी जङ्घार हुँदै कोशी किनारमा आइपुग्दा हामी निकै थकित भयौँ। यसपालिको हाम्रो यात्रा भने अलि दिगदार लाग्दो भयो। उद्देश्यमूलक यात्राले दिगदारी पैदा गर्दो रहेछ। यसपालि हामीलाई चाँडै द्वारिका पुग्ने इच्छा प्रबल थियो। इच्छा मात्र प्रबल भएर भएन, शरीर प्रबल थिएन। एक एकवटा स्वर्ण मुद्रा तिरी नाउबाट हामीले कोशी तरेका थियौँ। माझीले नै हामीलाई विष्णु पादुका र दन्तकालीको महात्म्य बताएर त्यसको एकपल्ट दर्शन गर्ने सल्लाह दिएका थिए। दुवै तीर्थहरू नजिक नजिक रहेकाले हामी उत्साहित भएका थियौँ। विष्णु पादुकामा मानिसहरू आफ्ना मृत पुर्खाहरूको उद्धार गर्नका निम्ति आउँदा रहेछन्। त्यहाँ आएर श्राद्ध गरेपछि पितृहरू पार तर्छन् भन्ने जनविश्वास रहेकाले हरेक वर्ष पौषे औँसीमा ठुलो भिड लाग्दो रहेछ। सत्ययुगमा भगवान विष्णुले टेकेका पाइला भनी ढुङ्गा पुजिँदो रहेछन्, जसमा मानिसका पाइलाको छाप जस्तो आकृति रहेछ। विश्वासलाई जेमा लगेर अल्झाए पनि कति सजिलै अल्झिन सकेको होला। हामीले पनि सङ्लो र चिसो पानीमा स्नान गऱ्यौँ, पूजा गऱ्यौँ। पार तरे पनि नतरे पनि दिवंगत पिता वृषभानुको स्मरण गरी जल चढाएँ मैले। पिल्लीलाई कुरा बुझाएँ, उसले पनि आफ्ना पति र ससुराका नाममा जल चढाई। खुसी लाग्यो। कमसेकम तीर्थकै विश्वासमा भए पनि आफ्ना दिवंगत पितृहरूको स्मरण त गरियो वर्षौँपछि। टाढादेखिका मानिसहरू पितृलाई तर्पण दिन त्यस पवित्र स्थलमा आउँदा रहेछन्। हामी त्यहाँ पुग्दा एउटा ठुलो लाभा लस्कर थियो, कुनै महाराजाको सवारी जस्तो। हामीले पनि दर्शन गऱ्यौँ त्यस शिलाको, जसलाई भगवान विष्णुका पाइलाका डाम भन्थे। त्यस भिडमा अलग्गै देखिएका हाम्रो परिचय मागिन् एक नारीले। हामीले आफ्नो परिचय दियौँ। हाम्रो परिचय पाएपछि खुसी हुँदै पाखुरामा समातेर ताने जस्तै गरी तिनले एकजना प्रौढ पुरुषका अघि पुर्याइन् र हाम्रो परिचय गराइन्। ती पुरुष अलमल्ल परेर हेरेका हेरै भए। उनीहरूको परिचय पायौँ हामीले पनि। उनीहरू मेची नदीको पश्चिम दक्षिण अवस्थित एउटा अग्लो भूभागमा राजभवन निर्माण गरी बसेका कोचवंशी राजा वीरसिंह र तिनका 3 रानी तथा सुरक्षा सेनाहरू रहेछन्। उनीहरू पनि आफ्ना दिवंगत पितृहरूका तरनतारनका लागि आएका रहेछन्। मेरो परिचय पाएपछि राजा वीरसिंहले आदरभाव प्रकट गर्दै भने, तपाईँले वैष्णवी रूप धारण गरी द्वारिकाबाट हिँडेको 12 वर्ष जति भइसकेको कुरा हामीले थाहा पाएका थियौँ। तपाईँको खोजीमा श्रीकृष्ण म कहाँ समेत आइपुगेका थिए। एकाएक आज भेट हुँदा साह्रै खुसी लागेको छ। उनीहरूकै रथमा पुर्याए हामीलाई दन्तकाली पनि। माथिसम्म रथ पुग्ने बाटो थिएन, तलैदेखि हिँडेर गयौँ। सतीदेवीले आत्मदाह गरेपछि प्रेमले पागल भएका शिवजीले सतीको लास काँधमा बोकी विश्व भ्रमणमा निस्केका बेला सतीदेवीको कुहिएको लासबाट दाँत झरेकाले त्यस तीर्थको नाम दन्तकाली रहेको किंवदन्ती रहेछ। त्यहाँ पनि पूजाआजा गरियो। राजा वीरसिंहका रानीहरूसँग हामी घुलमिल हुँदै गयौँ। उनीहरूले कुरै कुरामा अर्जुनको प्रसङ्ग निकाले। अर्जुनले नाग राज्यका राजा कौरण्यकी छोरी उलुपीसँग बिहे गरेका र उलुपी वीरसिंहकी जेठी पत्नी दिलुपीकी बहिनी रहेको कुरा थाहा भयो।
अर्जुनसँगको नाताले कृष्णसँग पनि उनीहरूको राम्रो सम्बन्ध रहेछ। कृष्णकै कारण हामीले स्वागत पाइरहेका थियौँ। दन्तकालीको पूजाआजा सकेर राजा वीरसिंहको सवारी चल्यो विराटनगरतिर। विराटनगरबाट पूर्व लाग्दा सिधै पुग्न सकिँदो रहेछ कोच नगरमा। रानीहरूले कुरा गरे, राजा विराटसँग उनीहरूको पारिवारिक सम्बन्ध छ। विराटले वीरसिंहकी फुपू विवाह गरेका थिए र आफ्नो सालुवा वीरसिंहको काका किचकलाई मन्त्री बनाएका थिए। किचकले जे भन्छ राजा त्यो मान्न विवश छन् रे। किचकको दबाब छ विराटनगरमा भन्थे। तर हामी विराटनगर नपुग्दै बाटैमा थाहा पायौँ, अघिल्लो रात कुनै गन्धर्वले किचकको वध गरेछ। गन्धर्व पत्नीलाई हातपात गरे बापत उसले पाएको दण्ड रहेछ त्यो। किचकको वधका कारण सारा नगर बन्द थियो। मानिसहरू घरबाट बाहिर निस्कन सकेका थिएनन्। अहिले राज दरबारभित्र मन्त्रीकै सुरक्षा हुन नसकेकोमा राजाको ठुलो आलोचना भइरहेको थियो। वीरसिंहलाई यो यात्रा बडो अप्ठ्यारो परेको थियो। त्यतिकै जाउँ भने कसरी जाउँ, बसु भने त्यो दुर्दान्त शोकमा के बस्नु। वीरसिंह भन्दै थिए, हुन त हाम्रा किचक काका सानैदेखि त्यस्तै हुन्, अर्कालाई पिर गर्ने, आफूले चिताएको पुगेकै हुनुपर्ने स्वभावका थिए। आइसकेपछि अब दाह संस्कारमा भाग लिएर जाने निर्णय गरे वीरसिंहले। शोकाकुल दरबारमा पुग्यो हाम्रो लाभा लस्कर। साह्रै उत्तेजित भएका थिए किचकका दाजुभाइहरू। रानीकी सेविका रहेकी गन्धर्व पत्नीको लोग्नेले मारेको भनी उसलाई तिनीहरूले समातेका थिए। किचकको लाससँगै त्यसलाई पनि डढाउने भनी निर्णय गरिएको रहेछ। राजा विराट किङकर्तव्य विमूढ बनेका रहेछन्। राजा वीरसिंहका पछि पछि हामी पनि पुग्यौँ लास नजिक। क्षत विक्षत थियो लास। त्यस्तो बलियो मान्छेलाई मार्न सक्ने पहलमानै हुनुपर्छ भन्ने लाग्यो। लासकै छेउमा बाँधेर राखिएको रहेछ एउटी नारीलाई। इसारा गरिएतिर यसो लम्केर हेरेकी त म ठाउँको ठाउँ तर्सिए झैँ भाँसिए झैँ भए। बाँधेर राखेकी थिइन् त्यहाँ द्रौपदी। हाम्रा चार आँखा भए। तिनले पनि तर्सिएर हेरिन् एकपल्ट र बिस्तारै आँखा मतिर केन्द्रित गर्दै टाउको हल्लाइन्। मैले बुझेँ उनीहरू गुप्तवासमा रहेछन् र किच्चकको वध पक्कै पनि भीमसेनले गरेछन्। सोचे यिनीहरूले द्रौपदीलाई जलाउन त सक्दैनन्, तर यो गुप्तवासको रहस्य सार्वजनिक भए फेरि उनीहरूले 12 वर्ष वनवास जानुपर्ने हुन्छ। घमासान युद्धको सम्भावना देखेँ मैले, तर त्यो कसैलाई भन्नु हुने कुरा थिएन। नभन्दै द्रौपदीलाई समेत बाँधेर शवयात्रा सुरु भएको केही छिनमै बाटामै एकाएक कतैबाट गन्धर्वहरूले भयानक आक्रमण गरेछन्। मलामीहरूको भागाभाग भयो। द्रौपदी रुँदै दौडिएर दरबारमा आइपुगिन्। हेरि नसक्नु थियो तिनको अवस्था। देख्दै आँसु आउन खोज्थ्यो। सायद राम्ररी दाह संस्कार पनि हुन सकेन। त्यहाँको अवस्था देखेर वीरसिंहले तुरुन्तै आफ्नो सवारी चलाए। हामी त्यहीँ रथमा चढेर पूर्व लाग्यौँ। कोच नगरमा हाम्रो ठुलो स्वागत भयो। खाने बस्ने कुराको राम्रो प्रबन्ध थियो। पालै पालो रानीहरू हामीलाई भेट्न आउने, सुख दुःखका कुरा गर्ने, हाम्रो यात्राका संस्मरणहरू सुन्ने गर्थे। धेरैजसो समय भने उनीहरू मसँग कृष्णको प्रेम चर्चामै बिताउने गर्थे। ती कुराले उनीहरू खुसी देखिन्थे। पिल्ली पनि साह्रै रमाएकी थिए। अब हाम्रो यात्रा स्थगन भएको थियो र व्यवस्थित जीवनमा फर्कँदै गरेकाले त्यो प्रसन्न थिए। समय समयमा राजा वीरसिंह पनि मेरो असजिलो सजिलोको चासो लिन्थे। समय बिताउन के गर्ने भन्ने समस्या भइरहन्थ्यो। वैष्णवी रूप धारण गरे पनि हामी त्यस्ता अन्ध विष्णु भक्त थिएनौँ। मूर्ति पूजामा त्यति विश्वास थिएन मेरो। तीर्थस्थलहरूको भ्रमणलाई मैले त मनमनै सांस्कृतिक तथा पुरातात्विक अध्ययनका दृष्टिले उपयोग गरेकी थिएँ। ठाउँ ठाउँमा अडेको हाम्रो विश्वासका अनौठा रूपहरूलाई हेरेकी थिएँ। कोच नगरमा पनि कालीको भव्य मन्दिर रहेछ। यी कोच वंशीहरू शोणितपुर र प्राय ज्योतिषपुर राज्यका आसपासबाट बसाइँ सरेर यता आएका रहेछन्। कामाक्षी माईको ठुलो प्रभाव रहेकाले जहाँ पुगे पनि काली मातालाई इष्टदेवीका रूपमा मान्ने चलन रहेछ। दरबार परिसरभित्रै कालीको मन्दिर थियो, जहाँ बिहानैदेखि सम्पूर्ण दरबारीहरू पूजापाठमा व्यस्त हुन्थे। मनमा जे भए पनि उनीहरूसँगै काली माताको दर्शन गर्न जान्थ्यौँ हामी पनि। दिउँसोतिर नगर वरिपरि भ्रमण गर्थ्यौँ। नगरदेखि पूर्वमा रहेको मेची नदीको शीतल हावाले हामीलाई आनन्द दिन्थ्यो। मेचीका बगरमा गएर खुल्ला हावा र वातावरणमा स्नान गर्दा साह्रै आनन्द लाग्थ्यो। खोल्सा खोल्सी, दह झाडी भरिएको थियो जताततै। मानिसहरू झुक्किएर भाँसमा परी देख्दा देख्दै हराएका कथा अनगिन्ती थिए त्यहाँ। बाघ र हात्तीको डर पनि सधैँ रहिरहने गर्थ्यो। तर अत्यन्त मलिलो र उर्वर जमिन रहेछ। अन्नबाली प्रशस्त उब्जनी हुने। माटाका दहरा र कलात्मक भाँडाकुँडाका लागि प्रसिद्ध रहेछ यो नगर। दक्षिणतिरबाट आउने व्यापारीहरू माटाका कलात्मक गरगहना, भाँडाकुँडा र सरसामान रमाउँदै किनेर लाँदा रहेछन्। लडभिडमा निकै सिपालु कोच सेनाले थुप्रै युद्ध लडिसकेको अनुभव पनि रहेछ। यस क्षेत्रमा कोचहरूको बहादुरीको चर्चा व्यापक रहेछ। सरल, सोझा र इमान्दार स्वभावका कोचहरू सबैसँग मिल्न सक्दा रहेछन्। झुरुप झुरुप सयौँ घरहरूको बस्ती एकै ठाउँ खाँदिएको र ती बस्तीबीच मुखियाको एउटा ठुलो घर हुँदो रहेछ।
प्रत्येक गाउँका मुखियाले राजाका प्रतिनिधिका रूपमा रही काम गर्ने, कर उठाउने र न्याय निसाफ दिने गर्दा रहेछन्। यहाँ।